अनलाइन गेमलिङ र यो अनेक्स बेट लगायतका गतिविधि र क्रिप्टो लगायतका गतिविधिका संलग्न व्यक्तिहरूको हामीले सूक्ष्म रूपमा वाच गरिरहेको अवस्था थियो र केही हामीलाई गोप्य सूचनाहरू पनि थियो। तदनुरूप हामीले पक्राउ गरेका छौँ र यसमा चाहिँ खास गरी 2 अर्ब 1 करोडभन्दा बढी कारोबार गरेको व्यक्ति हामीले पक्राउ गरेका छौँ, जुन हामी आज यहाँहरूमा सार्वजनिक गर्न गइरहेका छौँ। यसमा खास गरी क्रिप्टो र अनलाइन बेटिङ र जुन अनलाइन गेमलिङको माध्यमबाट गरिएका अपराधहरू समग्रबाट यिनले गरेको ट्रान्ज्याक्सन चाहिँ 2 अर्ब 1 करोडभन्दा बढी देखिएको छ।
1XBetबाट चाहिँ एउटा सूचना आएको थियो। त्यसको अनुसरण गरिरहँदाखेरि हामीले 2 अर्ब 1 करोड बराबरको चाहिँ यो ट्रेस गऱ्यौँ। यसमा चाहिँ एउटा अनिल ढुंगाना भन्ने वर्ष 24को जिल्ला काभ्रेपलाञ्चोकको चाहिँ एउटा मान्छेलाई हामीले पक्राउ गरेको थियौँ। अनि उसकोबाट चाहिँ हामीले कनेक्ट आइपिएसको बाट 55वटा ब्याङ्क खाता, जसमा चाहिँ 48 करोड 80 लाख बराबर कारोबार अनि विभिन्न वालेटबाट 15वटा वालेटहरूबाट चाहिँ 5 करोड बराबरको कारोबार र 56वटा ब्याङ्कबाट चाहिँ 61 करोड 64 लाख बराबरको चाहिँ कारोबार खुल्न आएको थियो। र त्यो बाहेक चाहिँ 243वटा क्रिप्टो करेन्सी मार्फत उसको चाहिँ 1 अर्ब 34 करोड बराबर कारोबार चाहिँ भएको देखिन्छ, जसमा चाहिँ युएसडिटीबाट चाहिँ 79 लाख 12,980 भनेको आजको डेटमा 1 अर्ब प्लसको चाहिँ कारोबार भएको देखिन्छ। त्यो बाहेक हामीले चाहिँ उसको चाहिँ के खोल्न आयो भने सामाजिक सञ्जालमा चाहिँ उसको जुवा 365 भन्ने चाहिँ पेज रहेछ अनि बाइनेन्समा कारोबार गर्ने खुल्न आएको। अनि उसँगबाट चाहिँ हामीले यो भारतीय Aadhaar card, PAN card, Delhi metro card र एचडिबिसी ब्याङ्कको चाहिँ चेकबुक र एटिएम कार्डहरू पनि यो उसँग चाहिँ फेला परेको छ। अनि ऊ चाहिँ नेपालको चाहिँ यो हाम्रो पाइनियर कार्डको चाहिँ डिस्ट्रिब्युटर रहेछ। त्यहाँबाट उसले चाहिँ हामीले उसँगबाट 24वटा पाइनियर कार्डको चाहिँ डिटेलहरू फेला पारेका छौँ। अर्को एउटा हामीले उसको चाहिँ क्रिप्टो वालेट, लेजर डिभाइस र 35वटा सिम कार्ड चाहिँ फेला पारेका छौँ। अनि अनिलसँग चाहिँ हामीले जम्मा 7वटा ब्याङ्कको चेक र 4वटा एकाउन्ट एटिएम चाहिँ फेला पारेका छौँ। त्यो बाहेक अरू मान्छेहरूको चाहिँ 11वटा चेक थान, एप्पलको म्याकबुक प्रो एक थान, वाइफाई थान एक अनि विभिन्न मोबाइलहरू छ। भारतीय कम्पनीको एयरटेलको सिम कार्डहरू 3, भारतीय आधार कार्ड यो सबै आइसकेको छ।